शमूएलको दोस्रो पुस्तक अध्याय 10। दाउदले अम्मोनीहरूलाई परास्त गरेका। केही समयपछि अम्मोनीहरूका राजा मरे र उनका छोरा हानूनले राज्य गर्न लागे। दाउदले विचार गरे, नाहासले म प्रति देखाएझैँ मैले पनि उनका छोरा हानूनप्रति दृढ मित्रताको भाव देखाउनुपर्छ। यसैले तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूका हातमा समाचार पठाए। तर जब दाउदका दूतहरू अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले आफ्ना स्वामी हानूनलाई भने, दाउदको आफ्नो संवेदनाको समाचार पठाएर तपाईँका पितालाई सम्मान गरेका हुन् र यी मानिसहरू त जासुसहरू हुन्, जसलाई तपाईँको सहर कसरी जित्ने हो भनी हेर्नलाई तिनले पठाएका छन्। यसैले हानूनले दाउदका दूतहरूलाई समातेर आधा आधा दारी काटिदिए र जाँघसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरेको यो व्यवहार दाउदले सुने, तब तिनीहरूलाई भेट्न दाउदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्नु भनी दाउदले हुकुम गरे। दाउदसँग उनीहरूको व्यवहार नराम्रो भएको जब अम्मोनीहरूले थाहा पाए, तब उनीहरूले बेत रहोब र सोबाका 20,000 अरामी पैदल सिपाहीहरूलाई आफ्नो सहायताको निम्ति ज्यालामा ल्याए। उनीहरूले माकाका राजा सहित 1,000 र तोबबाट 12,000 मानिसहरू ज्यालामा ल्याए। दाउदले यो कुरा सुनेर योआब र सबै योद्धाहरूलाई पठाए। अम्मोनीहरू आएर सहरको मूल ढोकाका युद्धको लागि मोर्चा बाँधे। अनि सोबा र रहोबका अरामी र तोब र माखाका मानिसहरूले चाहिँ खुला मैदानमा युद्धको निम्ति मोर्चा बाँधे। तिनको अघि र पछि दुवैतिर युद्धको निम्ति मोर्चा बाँधेको योआबले देखे। यसैले तिनले इजरायलका सर्वश्रेष्ठ फौजहरूलाई खटाएर अरामीहरूका सामुन्ने राखे। बाँकी फौजलाई चाहिँ तिनले आफ्ना भाइ अबीशैको जिम्मामा दिए, जसले अम्मोनीहरूका सामुन्ने मोर्चा बाँधे। योआबले तिनलाई भने, यदि अरामीहरूले मलाई जित्दै आए भने तिमीले मलाई सहायता गर्नु, तर यदि अम्मोनीहरूले तिमीलाई जित्दै ल्याए भने म तिमीलाई सहायता गर्न ल्याउनेछु। साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। योआब र तिनका फौज अरामीहरूसित भिडिन अघि बढे र तिनको अघि उनीहरू भाग्न लागे। जब अम्मोनीहरूले अरामीहरूलाई भागेका देखे, तब उनीहरू पनि अबीशैको सामुन्नेबाट भागेर सहरभित्र पसे। तब योआब अम्मोनीहरूसित लडाईँ गर्न छोडेर यरूशलेममा आए। अरामीहरूले आफू इजरायलीहरूसित हारेका देखेर आफ्नो फौजलाई फेरि जम्मा गरे। हददेजेरले युफ्रेटिस नदीको पारीबाट अरू अरामीहरूलाई बोलाउन भनी मानिसहरू पठाएर उनीहरू हददेजेरका सेनापति सोबाकको नेतृत्वमा हेलाममा अघि बढे। जब यो कुरा दाउदले सुने, तब तिनले झट्टै इजरायलका जम्मै फौजलाई जम्मा गरेर यर्दन पार गरे अनि हेलामतिर बढे। त्यहीँ अरामीहरूले दाउदको सामुन्ने मोर्चा बाँधे र लडाईँ गरे, तर इजरायलले उनीहरूलाई भगाए। त्यहाँ दाउदले 700 अरामी सारथीहरू र 40,000 पैदल सिपाहीहरूलाई मारे। तिनले सोबाकलाई पनि प्रहार गरे र उनी रणभूमिमा नै मरे। तब हददेजेरका अधीनमा भएका सबै राजाहरूले हामी त इजरायलद्वारा परास्त भएका छौँ भनी देखे। तब उनीहरूले सन्धि गर्न मागे र इजरायलीहरूको अधीनता स्वीकार गरे। त्यसपछि अरामीहरूले अम्मोनीहरूलाई फेरि कहिल्यै सहायता दिने आँट गरेनन्।